मापसे गरे भने अब त्यो केटाहरूको गल्ती हो। र अनि त्यो कुट्नेमा चाहिँ त्यो प्रहरीले पनि अलिकति
संयम त अपनाउनु पर्ने होइन।
मनै कुडिने तालले कुटेको छ क्या, त्यो तिग्रा सिरामा त हान्यो, अझ तिग्रा नि भाँचिने तालले हान्दा छ क्या, झ्याम झ्याम हानिरहेको छ नि त होइन।
फिल्ममा जस्तो देखिन्छ।
फिल्ममा कहाँ त्यस्तो हुनु र, फिल्ममा त्यसरी हान्नु पाए त भयो नि, त्यहाँ त एकदमै होइन त्यो बर्बरताका साथ हानेको छ क्या। अझ सबभन्दा डेन्जर त त्यो बुटले मुखमा हानेको छ नि, त्यो चाहिँ एकदम डेन्जर लाग्यो क्या मलाई। अनि त्यो हिसाबले त्यति साह्रो निष्ठुरी कठोर ढोलेर भने चाहिँ कुटेको ठिक लाग्छ मलाई फेरि। यदि होइन त्यो नेताहरूको पावर लगाउन खोजेको हो भने होइन त्यो चाहिँ ठिक गर्यो फेरि। नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदमै गाह्रो छ। 24 घन्टामा 20 घन्टा 22 घन्टा खट्नुपर्छ, घाम धुलो पानी न बर्खा झरी केही भन्न पाउँदैन क्या। सरकारी कर्मचारीमा सबैभन्दा बढी खट्न पर्ने भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरी हो। त्यो कारणले गर्दाखेरि म एकदम उहाँहरूलाई मेरो उच्च सम्मान छ। केही पऱ्यो भने हेलो 100 नम्बरमा फोन गरेर डायल गरिहाल्छौँ हामीले, हेलो पुलिस भनिहाल्छौँ हामीले। यदि उनीहरूले मापसे गरे हो भने त्यो केटाहरूको गल्ती छ, मापसे गरेर चलाउनु पाइँदैन यदि नियम लागू छ भने। नियम लागू नभए पनि होइन रक्सी खाएर बाइक गाडी चलाउने नै होइन क्या, आफू मात्र मर्दैन अरूलाई समेत मार्छ क्या होइन र। यदि उनीहरूले त्यो खायो भने उनीहरूको गल्ती हो।
ओके दाइ,
र त्यो जुन पुलिसले कुट्यो नि त्यति साह्रो पनि कुट्नु पर्दैन थियो क्या।
त्यही त कानुन अनुसार
मलाई त्यो सेकेन्ड सर्ट हुन्छ नि, त्यो बुटले, त्यो पुलिसको बुट कम त बलियो हुन्छ, त्यहीमाथि पुलिसको खुट्टा होइन, सरकारी चामल खाएर बनाएको ज्यान। पहिला पहिला उसिने चामल भन्थ्यो, तर अहिले त उसिने चामल झन् महँगो छ।
दाइ पनि पर्नु भएको छ भन्नुभएको छ, कहिले खानु भएको छैन यो
कति खान्छु त्यही भएर त भनेको त मैले भोगेको छु नि त।
एक्सपिरियन्स छ तपाईँलाई।
26 चोटि जेल परेको मान्छे हो। अनि त्यो सेकेन्ड सर्ट चाहिँ त्यो केटालाई दह्रो लागेको छ क्या, मुखमै त्यो फोर्सले के होला त्यो बिचराको, त्यसरी कुट्नु हुँदैन थियो क्या। त्यो मान्छेलाई निलम्बन गरेको ठिक छ, कारवाही पनि हुनुपर्छ, तर ट्राफिक प्रहरी अथवा प्रहरीहरूलाई होइन वेल इक्विपमेन्ट त बनाउनु पऱ्यो नि सरकारले। चितवनमा जुन घटना घट्यो एकदमै दुःखद छ, त्यो प्रहरीले जसरी हान्नुभयो त्यो गर्न नहुने हो होइन। तर एउटा चिज मैले अहिले सुरुमा नि भनेँ नि, यदि त्यो झोले झाम्टे हो र त्यसले नेताको फोर्स लगाएको रहेछ भने त्यो बेलामा होइन, त्यो मलाई थाहा छैन होइन, यदि नेताहरूलाई फोन गरेर होइन पुलिस थर्काउन खोजेको हो भने चाहिँ होइन त्यो कुटाइले पनि पुगेन। झोले झाम्टेलाई चाहिँ कुट्नै पर्छ क्या, साला साइबर सेनाहरू झोले झाम्टेलाई चाहिँ मैले भेटी पनि हान्ने हो क्या।
स्वागत छ तपाईँलाई।
धन्यवाद सबलाई, नमस्ते।
दाइ, सोसल मिडियामा पछिल्लो समय निकै भाइरल भिडियो जुन प्रहरीले एकजनालाई कुटिरहेको भिडियो भाइरल भएको अवस्था छ, यो भिडियोलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त हिजोदेखि टिकटक खोले पनि त्यही आइरहेछ, फेसबुक खोले पनि त्यही आइरहेछ होइन, युट्युब खोले पनि त्यही आइरहेछ। यो घटना चाहिँ कता चितवनको अरे होइन?
हजुर, चितवनको पुस 15 गतेको यो पुरानो भिडियो रहेछ, तर हिजो अस्ति मात्रै रिलिज भएर होइन कसरी यो पुस 15 गतेको भिडियो।
ए पहिलाकै भिडियो, त्यसकै अर्को पार्ट 2 अहिले आइरहेछ क्या अरे फेरि।
हजुर,
भ्यानभित्र बोलाएर पनि पुरा गोरु चुटाई रामधुलाई हनुमान फुलाई भइरहेको थियो होइन।
बिहानभित्रमा पनि कुटिरहेको।
अब यो बारेमा अब के बोल्नु खोइ, अब त्यो के कुन कुरामा हाने हो पहिला कुरो त त्यो खोल्नु पऱ्यो होइन। मलाई त्यो सरसर्ती त्यो जुन हिजो भाइरल भएको भिडियो हेर्दा चाहिँ होइन, त्यहाँ तिनवटा बाइक आउँछ, तिनवटा बाइक आएपछि सायद त्यहाँ मापसे चेकिङ पनि हुनु जस्तो लागिरहेछ मलाई होइन। त्यो मापसे चेक हुँदाखेरि त्यो लफडा भएको जस्तो लाग्छ होइन। र त्यो एकजना केटा चाहिँ यता फोन गर्छु भनेर जान्छ त्यो भिडियो हेर्दा चाहिँ होइन।
कसले फोन गर्छस् भनेर त्यहाँ कराएको पनि सुनिन्छ।
अनि त्यसपछि त्यहाँ एउटा प्रहरी चाहिँ त्यहाँ ए तैँले पावर लगाऊ पावर लगाऊ भन्दै हाने देखिन्छ होइन। अब त्यो तिनवटा बाइक मध्येमा त्यो तिनजनाले मापसे गरे हो कि होइन पहिला कुरो त्यो पत्ता लगाउनु पऱ्यो, हामीले यतिकै बोलेर पनि भएन होइन। तर मैले सुनेअनुसार चाहिँ त्यो कुट्ने प्रहरीलाई चाहिँ निलम्बन गर्यो भन्ने सुनिरहेको छु होइन। तर त्यो सिचुएसन हेर्दा चाहिँ होइन अब त्यो मापसे गरे भने अब त्यो केटाहरूको गल्ती हो। र अनि त्यो कुट्नेमा चाहिँ होइन त्यो प्रहरीले पनि अलिकति
संयम त अपनाउनु पर्ने होइन।
मनै कुडिने तालले कुटेको छ क्या, त्यो तिग्रा सिरामा त हान्यो, अझ तिग्रा नि भाँचिने तालले हान्दा छ क्या, झ्याम झ्याम हानिरहेको छ नि त होइन।
फिल्ममा जस्तो देखिन्छ।
फिल्ममा कहाँ त्यस्तो हुनु र, फिल्ममा त्यसरी हान्नु पाए त भयो नि, त्यहाँ त एकदमै होइन त्यो बर्बरताका साथ हानेको छ क्या। अझ सबभन्दा डेन्जर त त्यो बुटले मुखमा हानेको छ नि, त्यो चाहिँ एकदम डेन्जर लाग्यो क्या मलाई। अनि त्यो हिसाबले त्यति साह्रो निष्ठुरी कठोर पनि हुनु पर्ला जस्तो लाग्दैन। र अब मापसे गरेर आज कोही मान्छे होइन, त्यो घटनालाई मात्र भन्दिनँ कि होइन, चितवनमा मात्र भन्दिनँ, काठमाडौँ होस् चाहे पोखरा होस् जहाँसुकै होस् होइन, सकेसम्म मापसे गरेर, सकेसम्म के मापसे गरेर सवारी साधन नै नचलाउँ पहिलो कुरो होइन। र सवारी साधन चलाएको हो भने पनि होइन, अब ट्राफिक प्रहरीहरूको काम त त्यो मापसे चेक गर्ने नै हो। मापसे गरेर चाहिँ नि लाइसेन्स दिने हो, बाइक छोडिदिने हो, हिँड्ने हो क्या। त्यहाँ लफडा गरेर बस्नु पनि मलाई ठिक लाग्दैन। अब त्यो स्पष्ट रूपमा घटना के भएको त्यो चाहिँ मलाई थाहा छैन होइन। अब त्यहाँ चाहिँ भनाइ सुन्दा चाहिँ अब पावर लागेको भन्ने कुरा छ, मापसे गरेर
तर त्यसरी पावर लाउँछु भन्दै गर्दाखेरि पावर लाउँदैमा त्यसरी कुटपिट गर्न पाइन्छ र भन्ने खालको आवाज पनि उठिन थालेको छ क्या त।
त्यो त हो होइन, तर झोलेर हो भने चाहिँ कुट्याएको ठिक लाग्छ मलाई फेरि। यदि होइन त्यो नेताहरूको पावर लगाउन खोजेको हो भने होइन त्यो चाहिँ ठिक गर्यो फेरि,
तर उहाँलाई कानुनी रूपमा उहाँलाई थुनेर अथवा भ्यानमा हालेर लगेर थुन्न सकिन्थ्यो नि होइन?
त्यो पनि हो, त्यो सकिन्थ्यो। अनि त्यो सकिन्थ्यो मापसी गर्ने होस्,
यसरी आवेगमा आएर यदि त्यतिखेर कस्तो उहाँ त्यो भनौँ न जसले जो पीडित छ, जसले कुटाइ खाइरहेको छ, उहाँको मृत्यु भयो भने झन् अर्को उग्र रूप लिने डेन्जर हुने अवस्था थियो।
त्यो त डेन्जर हुन्छ नि। मैले भने मतलब होइन, प्रहरीलाई भनिरहेको छ कानुनी रूपमा कारवाही गरे भने हुन्थ्यो भन्ने कुरो एकदम सही हो। र मापसे गर्ने मान्छेले पनि मापसे गरेपछि आफ्नो गल्ती स्वीकारिदिने, लागेको दस्तुर तिर्दिने, जरिवाना तिर्दिने, त्यो पनि सिक्थ्यो। यो दुवै पक्षबाट मैले होइन यहाँ संयमता चाहिँ नअपनाएको देखेँ क्या। जस्तै मापसे गरे हो भने है, किनभने त्यहाँ खुले छैन त्यहाँ केही पनि, कि चाहिँ प्रहरीले ल्याउनु पर्यो विज्ञप्ति,
तर मापसे गरे पनि त्यसरी कुट्न पाइन्छ र भन्ने।
पाइँदैन भनिरहेको छु, मैले भनिरहेको छु त। कुट्न पनि त एकदम बर्बरताका साथ कुटेको छ भन्दैछु त, पाइँदैन।
हजुर, तपाईँहरूले रिलमा त्यसरी कुट्नु भयो होला होइन, तपाईँ नायक भएको कारणले रिलमा कुट्नु भयो होला, यहाँ त रियलमै कुटिरहेको छ क्या त।
तर मापसे रियलमा पनि कुटेको छु, अनि त्यसरी मैले त्यसमा नि मैले रियलमा पनि कुटेको छु, त्यो बापत जेल सजाय पनि भोगेको छु होइन। भोग्नु चाहिँ मैले भन्न खोजेँ त्यो त्यसरी बर्बरताको साथ कुट्न हुँदैन मैले भनिसकेँ। तर यदि त्यो मापसे गरेको छ भने होइन, त्यो व्यक्ति सर्वसाधारण जो हुनुहुन्छ होइन, उहाँले पनि मापसे गरेको छ भने होइन, नेताहरूलाई फोन लाउने अथवा पावर लाउँछु भन्ने होइन, ठुलो मान्छे चिनेको छु भनेर पावर लाउने भन्ने यदि भने हो भने, मैले भनेर नै भनेको छैन, यदि कसैले भन्छ भने त्यो पनि गलत हो मैले भन्न खोजेको कि। अनि यो हिसाबले जस्तै अब प्रहरीहरूले त्यो जसले कुट्याएको छ उसलाई निलम्बन गर्यो भने मैले सुन्नमा आइरहेको छ होइन, त्यो सही हो, निलम्बन गर्नु पर्छ।
जस्तै यो घटना देख्दा नि प्रहरी मेरो साथी भन्ने मुस्कान सहितको सेवा भनिन्छ प्रहरीले होइन, यो त बुट सहितको सेवा जस्तो देखियो नि त।
कुटाइ सहितको सेवा होइन, त्यो गर्न हुँदैन होइन।
हजुर।
उहाँहरूको जुन स्लोगन छ मुस्कान सहितको सेवा होइन, एकदम राम्रो स्लोगन छ। र म नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदमै रेस्पेक्ट गर्छु। मैले धेरै इन्टरभ्यूमा भने पनि छु, यदि म सरकार भए, म नेता भए अहिलेको तलबमा ट्रिपल चौबर बनाइदिन्छु भनेर म पहिलेदेखि भनेको थिएँ। अहिले मैले भनेको कुरो दुर्गा प्रसाईजीले पनि बोल्न थाल्नुभएछ। हिजो कि अस्ति मैले दुर्गा के अरे ज्ञानेन्द्र साईले बोले पनि देखेँ होइन। साँच्ची नै नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई एकदमै गाह्रो छ। 24 घन्टामा 20 घन्टा 22 घन्टा खट्नुपर्छ, घाम धुलो पानी न बर्खा झरी केही भन्न पाउँदैन क्या। सरकारी कर्मचारीमा सबैभन्दा बढी खट्न पर्ने भनेको नेपाल प्रहरी र ट्राफिक प्रहरी हो। त्यो कारणले गर्दाखेरि म एकदम उहाँहरूलाई मेरो उच्च सम्मान छ। केही पऱ्यो भने हेलो 100 नम्बरमा फोन गरेर डायल गरिहाल्छौँ हामीले, हेलो पुलिस भनिहाल्छौँ हामीले। तर त्यही पुलिसलाई हामी किन त्यो ऊ गल्ती गरेको छ नि भन्नुपर्छ होइन। तर एकदम विभिन्न ठाउँमा पुलिस भन्न साथ झुर भन्ने चलन हुन्छ नि त, ट्राफिक भन्न साथ झुर भन्ने चलन हुन्छ नि त,
अहिले त्यही भिडियोकै कुरा गर्दाखेरि त्यो भिडियोको कारण पुलिसलाई चाहिँ होइन एक किसिमले क्रिटिसाइज गरिरहेको छ, यस्तो पनि हुन्छ र पुलिस भन्ने खालको।
एकदमै गाह्रो परिरहेको छ। त्यो कुटाइ डेन्जर भयो क्या, कुटाइ डेन्जर भयो। त्यो जो मान्छेले प्रहरी, जो प्रहरीले कुट्नु भएको छ नि, उहाँ एकजनाले गर्दाखेरि समस्त प्रहरीलाई बदनाम गराउनु भयो क्या।
भनेपछि कतै न कतै एउटा साइकोलोजिक हिसाबले सोच्ने हो भने उहाँले जुन आवेग थियो होइन, जुन प्रहरीको पनि आवेग थियो होइन, त्यो उहाँको जुन किसिमको जुन व्यवहार देखियो त्यहाँ, त्यो आवेगले कन्ट्रोल गर्न नसकिएको अवस्था चाहिँ हो होइन।
त्यो आवेग होइन, त्यसलाई त्यो आवेग भन्दा नि आवेग नि आवेग हो होइन, त्यो एउटा फ्रस्ट्रेसन पनि हो, त्यो एउटा डिप्रेसन पनि हो। मैले त्यही भएर नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाउ सरकार भन्नेको कारण त्यो हो क्या। न पुलिस ट्राफिकहरूले न आन्दोलन गर्न पाउँछ तलब बढा भनेर, हामीलाई त के पऱ्यो नि कम्तीमा बाटोमा निस्केर आन्दोलन गर्न त पाउँछौँ, तर पुलिसले ट्राफिकले कहाँ चाहिँ गएर आन्दोलन गर्ने के? आन्दोलनकारीलाई तलाउनु पर्ने मान्छे होइन, उनीहरूले न आन्दोलन गर्न पाउँछ। नेताहरूले अब त्यो खै तलब कति छ कुनै, मेरो विचारमा त 20, 22, 25 हजार होला। अब अहिलेको जमानामा के नै गर्ने त्यो पैसाले। त्यही भएर नेपाल प्रहरी र ट्राफिक प्रहरीको छैन अन्य सरकारी कर्मचारीको भन्दा बढी तलब बढाइदिनु पर्यो, जस्तै बढाउनु पर्छ क्या।
सेवा सुविधा बढाउनु पर्यो।
अनि त्यसपछि प्रहरीहरूले पनि कैयौँ ठाउँमा हामीले केस देखिरहेको हुन्छ नि, घुस खायो भन्छ, अपराधीहरूसँग मिल्यो भन्छ, सबैलाई भन्न खोज्दैन, कोही कोही त्यस्तो घटना आइरहेको हुन्छ नि त। किन मिल्छ? पैसा हुँदैन होइन, पुग्दैन, छोरछोरी पढाउनु पर्यो, स्वास्नी छोरछोरी पाल्न पर्यो, बाबुआमा पाल्नु पर्यो, गाह्रो छ नि त।
त्यो स्यालेरीले खान पुग्दैन।
र त्यो हिजो कुटाइमा नि, हिजो भनेको पुस 15 भने होइन, त्यो बेला नि के देखिन्छ नि त्यो एउटा फ्रस्ट्रेसन डिप्रेसन क्या। अब पुस 15 भनेपछि मध्य जाडो होइन, मध्य जाडोमा राति हामी जनताकै सेवा सुविधाको लागि बसिरहेको हो नि त। मापसेको चेकिङ भने पनि त होइन, मापसे जब आयो नेपालमा धेरै सवारी दुर्घटनाहरू घटिरहेछ क्या, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
न्यूनीकरण भएको छ दुर्घटना।
एकदमै भएको छ। पहिला पहिला म नि दारू खाने बेलामा कहिलेकाहीँ चाहिँ रिस उठ्थ्यो, यो मापसे नराखे पनि हुन्थ्यो भन्ने लाग्थ्यो क्या। तर त्यो मापसे भन्ने नियम नआए भए सायद जयकिशन बस्ने पनि अहिलेसम्म हुँदैन थियो होला क्या। नत्र हरेक दिन 2 कार्टुन बियर भ्याउने मान्छे म पनि, त्यो मापसेले गर्दा म पनि जोकिया हुँ क्या। नियमलाई हामीले पनि मान्नुपर्छ, पुलिसहरूले पनि मान्नुपर्छ। र त्यो अस्तिको त्यो पुस 15 घटनामा अब पुस 15 भनेपछि मध्य जाडोमा अब मापसे चेक गरिरहेछ। अब खा हो भने है, मैले फेरि मलाई थाहा छैन, यहाँ फेरि तुरुन्तै कमेन्ट गर्ने बानी छ नि त मान्छेहरूको।
हजुर,
अनि यदि त्यो 3टा बाइकमा मापसे गरे हो भने होइन, मापसे गरे हो भने मैले सुरुमा भनिहालेँ, सरी यस्तो पार्टी थियो, यो थियो, ऊ थियो अथवा के थियो, हामीले खाएर आयो सरी भन्ने, लाइसेन्स दिने, भोलिपल्ट गएर क्लास लिने, जरिमाना तिर्ने, आउने सिधै हो त, नियमसँग जाने।
नियमसङ्गत रूपमा होइन।
अब त्यहाँ आएर फोन गरेर हेलो फलानु नेता भन्न थाल्यो भने त्यो बिचरा पुलिसहरूलाई रिस उठ्दैन भने
हजुर, फ्रस्ट्रेसन त्यत्तिकै भइरहेको बेलामा
त्यही भने अनि ए त फोन गर्ने, त्यसपछि उसको फ्रस्ट्रेसन र डिप्रेसन निस्क्यो भन्छु कि म त्यहाँ। अनि यसको गल्ती को थाहा छ? न त्यो बाइकवाला न त्यो पुलिस, यसमा गल्ती भनेको नेताहरू हो क्या, सबै नेताहरू होइन, भ्रष्टाचारी नेताहरू हो। एउटा नियम कानुनै छैन होइन। अब मापसे गर्ने पनि कति, त्यसको लिमिट कति त? मापसे अरू विदेशतिर नै हुन्छ, तर त्यसो त्यहाँ लिमिट हुन्छ। तर नेपालमा चाहिँ होइन, त्यो के खाए नि आउँछ भन्छ नि, के थाहा छ तिमीलाई त?
Red Bull.
Red Bull खाए पनि आउँछ भन्छ यार। अनि अर्को कुरो यति घिनलाग्दो छ यो मापसे चेकिङ होइन, त्यो चाहिँ मलाई रिस उठ्छ क्या। हजारौँ मान्छे हिँडेर आउँछ होइन, त्यही फुक गर भन्छ, कहिले त त्यो सबै थुतेर फालिदियो जस्तो लाग्छ कि मलाई।
नेपालमा उपलब्ध मेसिनै त्यही छ त।
त्यो मैले पुलिसलाई भन्न खोजेन, यो त सरकारको गल्ती हो, म त्यही भन्दैछु क्या। नेताहरू आफूहरू मात्रै कसरी पेट भरौँ, आफन्तहरूलाई मात्रै कसरी पेट भराउँ, आफ्ना गर्लफ्रेन्डका शाखा सन्तानहरूलाई कसरी विदेश पठाउँ, विदेशमा उद्योग कल कारखाना कसरी खोलौँ, विदेशमा कसरी लगानी गरौँ भनेर भन्ने छ क्या। तर हामी जनता अब त्यो ट्राफिक अथवा पुलिसहरूले बाटोमा होइन, म पनि अब घर जाँदा जहिले पनि ढिला हुन्छ, म बानेश्वरबाट थानकोट पुग्दा घटीमा 5-6 ठाउँमा चेकिङ हुन्छ क्या, अनि फु गर्नुहोस् भन्छ।
फु गर्दै जानुहुन्छ तपाईँ,
अब गर्न परेन त दुनियाँले त्यहाँ फु गरेर, अझ पहिला त मुख लाएर गर्नु पर्थ्यो त्यो पाइप जस्तोमा, त्यो हटेछ अहिले त।
अन्त बाहिरबाट फु गर्दा हुन्छ।
दुनियाँले फुकेको ठाउँमा गएर होइन त्यो के मिसिन, त्यो तरुनीको राम्री तरुनीको ओठ हो र त्यहाँ फुक गर्नलाई मैले एउटा तरिका हुन्छ नि यार। यो मैले फेरि प्रहरी ट्राफिक प्रहरीलाई दोष दिनु खोजेन, योसँग सम्बन्धित कसले हेर्नुपर्ने, त्यो मिसिन ल्याउने कसले, के जनताको स्वास्थ्यमाथि खेलवाड गर्नु पाइन्छ?
सरोकारवालालाई
विरोध गर्ने ठाउँमा त गर्छु नि होइन। तर अब चितवनको त्यो मान्छे कुटेको केसमा मलाई यो बोल्न पनि मन थिएन खासमा भन्यो भने होइन। अब यहाँ हाम्रो पासाङले त यो बारेमा त बोल्नै पर्छ भने भएर मैले ल त भनेर होइन बोलेँ। तर यो चितवनको 15 गतिको घटना हो भने होइन, यदि उनीहरूले मापसे गरे हो भने त्यो केटाहरूको गल्ती छ, मापसे गरेर चलाउनु पाइँदैन यदि नियम लागू छ भने। नियम लागू नभए पनि होइन, रक्सी खाएर बाइक गाडी चलाउने नै होइन क्या, आफू मात्र मर्दैन अरूलाई समेत मार्छ क्या होइन र। यदि उनीहरूले त्यो खायो भने उनीहरूको गल्ती हो, र त्यो जुन पुलिसले कुट्यो नि त्यति साह्रो पनि कुट्नु पर्दैन थियो क्या।
ओके दाइ, त्यही त कानुन अनुसार
मलाई त्यो सेकेन्ड सर्ट हुन्छ नि, त्यो बुटले, त्यो पुलिसको बुट कम त बलियो हुन्छ, त्यहीमाथि पुलिसको खुट्टा होइन, सरकारी चामल खाएर बनाएको ज्यान। पहिला पहिला उसिने चामल भन्थ्यो, तर अहिले त उसिने चामल झन् महँगो छ।
दाइ पनि पर्नु भएको छ भन्नुभएको छ, कहिले खानु भएको छैन यो
कति खान्छु त्यहीँबाट त भनेको त मैले भोगेको छु नि त।
एक्सपिरियन्स छ तपाईँलाई?
26 चोटि जेल परेको मान्छे हो। अनि त्यो सेकेन्ड सर्ट चाहिँ त्यो केटालाई दह्रो लागेको छ क्या, मुखमै त्यो फोर्सले के होला त्यो बिचराको, त्यसरी कुट्नु हुँदैन थियो क्या। त्यो मान्छेलाई निलम्बन गरेको ठिक छ, कारवाही पनि हुनुपर्छ, तर ट्राफिक प्रहरी अथवा प्रहरीहरूलाई होइन वेल इक्विपमेन्ट त बनाउनु पऱ्यो नि सरकारले। बन्दुकहरू त 303 भन्छ कि के भन्छ त्यो, मेरो विचारमा उस्तै परेर हान्न पऱ्यो नि त, खेलाइरहेको हुन्छ होला मेरो विचारमा।
नपड्किने खालको
त्यो कहिलेकाहीँ त तिहारमा बम पड्काउँदाखेरि फुस्की बम हुन्छ नि त, त्यो ओसिया बम के, त्यो टाइपको हुन्छ।
त्यो त एक थरी विश्लेषकहरूले सामाजिक सञ्जालमा के पनि भनिरहेको छ, धन्न त्यो दिन त्यो पुलिससँग त्यो गन छैन रहेछ, नत्र त्यो खालको अर्को खालको दुर्घटना पनि हुन सक्थ्यो भन्ने खालको अभिव्यक्तिहरू पनि दिनुभएको छ क्या।
अनि यो चिजमा म चाहिँ के कैयौँ ठाउँमा भएको छ, हालसालै यहाँ हाम्रो सांसद भवनै एउटा पुलिसले आफ्नै गनले हानेर मऱ्यो होइन, आत्महत्या के गरिरहेको थियो नि त।
त्यो पनि एक खालको डिप्रेसन हो है।
त्यही त भन्दैछु, डिप्रेसन फ्रस्ट्रेसन, मान्छे यहाँ के गरौँ कसको गरौँ भइरहेछ क्या।
त्यही भएर म नेताहरूलाई के भन्छु भने सरकारी कर्मचारीहरूलाई मा चाहिँ होइन नेपाल प्रहरी र ट्राफिक प्रहरीको तलब बढाइदियो के। म जनता हो, म त रेडी छु। म राजनीतिमा भए, म कुनै पार्टीमा आबद्ध भए अथवा म ठाउँमा पुगे म त होइन अहिले जति तलब छ त्यसको 3 गुणा बढाइदिन्थेँ के म, सकिन्छ। त्यो 3 गुणा पुलिसको बढाइदियो भने के हुन्छ, पुलिसहरू झन् इमान्दार हुन्छन्, भ्रष्टाचारीहरूलाई समाउँछन्, तलब बढाइदिने, डबल बनाइदिने, ट्रिपल बनाइदिने होइन। ल ल ल भाइ तिमीहरूले अब घुस खान पाउँदैनौ, तिमीहरूलाई ओपन छोडिदिएको छौँ होइन, दोषीलाई कारवाही गर, निर्दोषलाई नसमा नफसा भन्ने नि एक एक भ्रष्टाचारीले नेपाल प्रहरीले समाउँछ क्या, उनीहरूले खाने तलब आफै जम्मा गर्छ त्यहाँ, त्यो हो नि त।
घुस खानु परेन होइन?
अनि यो भने फ्रस्ट्रेसन निस्किया हो, डिप्रेसन निस्किया हो। अहिले सुमनले एकदम सही कुरा भन्यो, गन कसो थिएन र गन हानेन, हान्न नि बेर हुँदैन। अब जाडोमा पुरा कामदै त्यहाँ जनताकै सेवा सुविधाको लागि बसिरहेछन् पुलिसहरू, अनि कोही आएर हेलो फलानु नेता भनेर कसैले दियो भने मलाई नि रिस उठ्छ होइन।
ओके, यो
म एउटा सर्वसाधारण नागरिक, मलाई पनि रिस उठ्छ। अब त पुलिस भएपछि अलिकति पुलिसको वर्दीको अलिकति होइन एउटा अर्कै एउटा पावर आउँछ क्या। हामी पनि फिल्ममा कहिलेकाहीँ पुलिसको ड्रेस लाउनु रोल भएको हुन्छ नि, पुलिसको ड्रेस लाउँदाखेरि अर्कै एउटा एनर्जी आउँदो रहेछ क्या। आर्मीको ड्रेस लाउँदा अर्कै एनर्जी आउँछ। मैले धेरै फिल्ममा आर्मीको रोल गरेको छु, पुलिसको रोल गरेको छु, आर्मी भन्दा पनि पुलिसको धेरै रोल गरेको छु कि मैले। मानिलिउँ होइन, त्यो पुलिसको ड्रेस लाउँदा हालसालै पनि एउटा मैले बाल विवाह 2 भन्नेमा पुलिसको रोल गरेको थिएँ क्या, टिएसपीको।
पुलिसको
त्यो ड्रेस लाउन साथ आफूमा एउटा अर्कै फिलिङ्स आउँदो रहेछ क्या, एउटा अर्कै एनर्जी, एउटा अर्को जिम्मेवारी त्यो आउँदो रहेछ क्या होइन। अब यस्तो मान्छेहरूलाई होइन
अलिकति दम्भ घमण्ड पनि आउँछ कि क्या हो दाइ त्यो पोसाक लगाएपछि?
आउँछ। नेपालमा अलिकति पावर भएपछि जसो नि आउँछ, नेताहरूलाई पनि त्यही हो, कर्मचारीहरूलाई पनि त्यही हो। मालपोतमा जाउँ न
अलिकति पावर आएर तपाईँले रिलमै भयो भने रियल रूपमा अनि त्यो गुन्डाहरूलाई फिल्ममा कुट्नु भएको छैन वर्दी लाएर?
छ किन पुड्याएको छु अस्ति हालसालै आज बाल विवाह 2 एउटा प्रकाश गिरी भन्नेलाई अब त्यो सेम चित मलाई त्यो भएर नि त्यो हेरेर अचम्म परिरहेको थियो कि त्यो चितवनको घटनामा जसरी कुट्याएको छ नि सेम त्यही स्टाइलले मैले कुट्याएको छु। ल बाल विवाह 2 अहिले आइसकेको छ।
तर त्यो चाहिँ रिलमा भयो, चितवनको चाहिँ रियलमा भयो होइन?
मैले रिलमा पनि रियलमै कुटेको छु फेरि त्यो बाल विवाह 2 हेरे हुन्छ होइन। हामीले त्यो फिल्ममा त्यो ढिस ढिस टुफ टुफ आवाज राखेको छैन कि, त्यो ओरिजिनल यस्तो मजा आयो कि होइन, त्यो त्यत्तिकै राखेको छ क्या। बाल विवाह 2 होइन, कमला घिमिरे हाम्रो पहिलाको भाइरल बाल गायिका कमला घिमिरे र म खेलेको छु होइन। युट्युबमा गएर सर्च गर्नु होला, इन्डिङमा क्या क्लाइमेक्समा त्यो हिरोलाई मैले होइन साँच्चै सेम त्यो चितवनको घटना म त्यो झलझल्दै देखाएँ क्या, कस्तो म्याच हुन गयो क्या सेम क्या।
Same to same.
झ्याम त प्रकाश गिरीलाई त्यो तिग्रामा हानेर आउँछु म होइन, अनि त्यो यस्तो उठाएर होइन म फेसमा त्यहाँ साँच्चीकै त हानिनँ, तर होइन फेसमै हाने जसरी अलिकति होइन यस्तोले लागेको थियो कि यस्तोले त्यो भएको थियो होइन। त्यही भएर अब यो घटनालाई अब धेरै अब मिडियामा ल्याएर धेरै यसलाई नबढाउँ कि यसलाई चौडा नबनाउँ, किनभने प्रहरीको त्यहाँ गल्ती देखिसकेको छ, उसलाई निलम्बन गरिसक्यो नेपाल प्रहरीले होइन, उसलाई त्यो नियम कानुन अनुसार सजाय पनि भइहाल्ला होइन। र अब हामी सर्वसाधारण पनि सचिन जरुरी छ, मापसे गरेर कहिले पनि सवारी साधन नचलाउँ, कैयौँ मान्छेको ज्यान गएको छ। अझ म त सरकारलाई के भन्न चाहन्छु भने होइन, मापसे मात्रैले ज्यान जाँदैन के, गाँपसेले पनि जान्छ। गाँपसे भने थाहा छ, गाँजा पदार्थ सेवन, चपसेले पनि जान्छ, चरेस पदार्थ सेवन, गोपसेले पनि जान्छ, गोटी पदार्थ सेवन होइन।
गापसे भनेको के हो दाइ? झोपसेले पनि जान्छ दाइ, झोल पदार्थ सेवन।
झोल त अरू पनि हुन्छ होइन। मैले भने त आजकल होइन, आजकल केटाहरू के गर्छ थाहा छ, त्यो हुन्छ नि त्यो प्वाट प्वाट पड्काउँदै हुन्छ नि बाइक, त्यो साइलेन्सर सबै यो चेक गर्नु हुनुपर्छ क्या।
दाइ अनि यो सिरिज हानेको चाहिँ कसरी चेक गर्नु दाइ फेरि? अनि त्यसलाई चाहिँ के भन्छ?
यहाँ त नेपालमा कुनै पनि चिज होइन गतिलो नहुने क्या, त्यही भएर दारू खाने मात्रै गल्ती त त्यसो भए सही कुरा निकाल्यो, सिरिन्जहरू त झन् डेन्जर हो नि त होइन।
चिकसे।
त्यसलाई चाहिँ के अरे सुपसे सुई पदार्थ सेवन, सिपसे सिरिन्ज पदार्थ सेवन, त्यसलाई पनि चेक गर्नु पर्यो।
होइन दाइ, अस्ति मैले दुईटा दाइ एउटा कुरो सुन्नु, मैले अस्ति दुईटा रेडबुल खाएर गएको, के बियर खाएर आउनु भयो भनेको ट्राफिकले रोकेर।
सही हो, त्यो म नि परेको छु पहिला, त्यो
अनि मैले सम्झाउँदा
रेड बुलले पनि देखाउँछ र है।
पहिला त पाइपमा फुक्ने बेलामा होइन त्यो परेर मेरो एकचोटि मेरो झडै परेको छ, त्यो बारेमा नजाउँ होइन, हात हालै परेको छ मेरो पहिला।
ओके, यो विषयलाई यहीँ थाती राख्दै दाइ।
अनि मैले भने मतलब के हो भने होइन, रक्सी मात्रै खाने मान्छेलाई पेल्न भएन, सही हो। मादक पदार्थ सेवन मापसे गरेर कुनै पनि बाइक, गाडी, ट्रक, बस केही पनि चलाउनु भएन। त्यस्तै गरी गाँजा पदार्थ, चरेस, गोटी, सञ्जीवले बनाएको छ सिरिन्ज, त्यो हानेर चाहिँ अनि उनीहरू चाहिँ आनन्द। अहिलेको त्यो ट्यापेहरू के गर्दो रहेछ थाहा छ, सिरिन्ज पनि हानेका छन्, गोटी पनि खाछन्, त्यो खोकीको औषधि पनि खाछन् होइन। अनि उहीँ उहीँ बाइकमा के, अनि त्यो पुवाट पुवाट पड्काउँछ क्या, त्यो के पड्कायो त्यो साइलेन्सरमा, त्यो मान्छेलाई दुःख दिएर के पाउने यो मान्छेहरूले, त्यस्तालाई कारवाही गर्नुपर्छ क्या। अनि त्यो कुदाउँदा नि उहीँ उहीँ कुदाउने क्या, आफू त मर्छ मर्छ, त्यो तिनीहरूको पछाडि बसेका केटीहरू देखेर मलाई माया लाग्छ क्या बेला बेलामा। मैले कति ठाउँमा त्यस्तो ठाउँमा भेट्दाखेरि रोकेर होइन, मेरो त झगडै परिरहेछ। एक महिना अगाडि मेरो घरभन्दा अगाडि एउटा बाइकलाई काला मुनि खसालिदिएछु मैले।
तपाईँले
त मैले त्यो धेरै इन्टरभ्यूमा पहिला मैले भनिसकेको छु त्यो बारेमा
किन धेरै चलायो भनेर, स्पिडमा चलायो भनेर
होइन। अति नै कुदाउने। अब त्यहाँ अब बाटोमा हाम्रो अब बाटो छेउमै छ घर, अनि अब यो त जयकिशन बस्नेतको घर, यो शोभित बस्नेतको घर, सलन बस्नेत, जानी बस्नेत भन्ने होला नि त। अनि त्यो साइलेन्सरमा एउटा के हुँदो रहेछ, गोली त पड्किने क्या। अनि त्यहाँ आएर जहिले पनि प्वाट प्वाट पड्काउँछ है। अनि सहिरहेको थिएँ होइन। अनि एउटाले गर्यो, दुइटाले गर्यो, हुँदा त बानी हुन्छ नि त। अनि एक दिन त कुरेर बसेँ, फेरि कस्तो ब्याड लक होइन, बिहानदेखि कुरा साला 7 बजीसम्म आउँदैन त्यो दिन चाहिँ फेरि होइन।
बेलुकाको।
अनि त्यसपछि अब 7 बजे पनि त्यो बेला अँध्यारो भएको थिएन, अलिकति गर्मी महिनाकै कुरा हो होइन। अनि ठ्याक्क उताबाट आयो, साफा रुख भन्ने छ क्या तलतिरबाट, त्यहाँबाट आयो। अनि मलाई त प्रवीणले आयो आयो ड्याडी आयो भनेर ठ्याक्क रेडी भएर बसेको थिएन। त्यहाँ आएर अर्कै तालले बसिरहेको थिएँ कि म। अनि त्यहाँ आएर प्वाट्ट पड्काएको थियो, त्यहाँ एउटा घोचोले त बाँसले के खोजेर त त्यो बाटो मुनि कान्लो छ होइन, कान्लो मुनि खसेर त्यो पुग्यो।
बारीको पाटामा पुर्याइदिनु भयो।
मरे पनि मतलब थिएन क्या, त्यस्ता मान्छे मरे नै मरोस् क्या। त्यो चिज पनि यो ट्राफिकहरूले कन्ट्रोल गर्नु जरुरी छ क्या। एउटा त ठुलो आवाजले मान्छेलाई दुःख दिएर मान्छे इन्जोय लिने हो र भने यत्रो यत्रो त्यो आवाज त होइन, साइलेन्सर पाइप हुन्छ नि प्वाल पालेर यार, त्यो ठुलो साउन्ड आउने हुन्छ नि त्यो साइलेन्सर 1.5 लाख 2 लाखमा किन्दो रहेछ नि यार साला, यो भ्रष्टाचारीका सन्तानहरूले हाल्ने जस्तो लाग्छ मलाई त्यो।
ओके दाइ, यो विषय यहीँ राखौँ दाइ।
न त कहाँबाट आउँछ पैसा?
साइलेन्सर बाइक
6 लाख 6.5 लाखको मैले पाइप देखाएको छु काठमाडौँमा। मैले एउटा मेरो साथी त के भन्नु भाइ होइन, चर्चितै मान्छे हो, एक दिन त्यसलाई भनेको थिएँ यो कति वर्ष भयो भने 6.5 लाख अरे, 6.5 लाख रुपियाँ तिरेर त दुनियाँलाई दुःख दिने भन्दा दुःख कसरी दाइ भनेर भन्यो। तँलाई पो मजा आउँछ त्यो भुटुटुटुटु त्यो आवाज निकाल्न, प्वाट प्वाट पड्काउनलाई होइन, तरुनी कहीँ बाटोमा तरुनी देखेपछि प्वाट तपाईँ कसरी पड्काउने त्यो थाहा छैन कि मलाई, फेरि पड्काउँदै हिँड्ने क्या, त्यस्तालाई पड्काउनु पर्ने हो क्या। अनि त्यो भने त्यो मान्छेले कसम त्यो भाइ एकदम मजाको रहेछ होइन, त्यो एकदम चर्चित भाइ हो, भ्लगर पनि हो, म नाम लिन चाहन्न होइन। उसले त्यो बाइकबाट हटाएको थियो। मान्छे समझदार हुनु पऱ्यो नि।
तपाईँको
दुनियाँ कैयौँ मान्छे बिरामी बाटोमा हिँडेर आउनु सक्छ, अथवा एम्बुलेन्स गइरहेको हुनसक्छ, बुढापाका हिँडेर हुनसक्छ, बच्चा बच्ची हुनसक्छ, बाटोमा प्वाट्ट पड्काउने यस्ता त्यो ठुलो साउन्ड आउने बाइक प्वाट प्वाट पड्काउने बाइकलाई होइन कारबाही होइन होइन, तिनीहरूलाई त साला जन्मकैद हालिदिनुपर्छ कि। मैले एकचोटि उहाँ टेकु भन्सारमा बुढाबुढी ढलेको देखाएको छु कि।
त्यो साइलेन्सरको आवाज सुन्नु
त्यो अलिक 9देखि 10 बजीको बिचमा होला अलिक बाटो, त्यो बेला बाटो अलिक खाली हुन्छ नि त, त्यो टेकु त्यो शहीद वृक्षभन्दा अलिकति माथि के बुढाबुढी हिँड्दा थियो होइन, आवाज परैबाट आइसक्यो। म यहाँबाट गइरहेको थिएँ, कस्तो साला भन्ने मनमा नै परिरहेको थियो, आएन। अनि त्यसपछि मैले झ्यालबाट यसो हेर्थेँ, ठ्याक्कै मलाई देखिहाल्यो। अनि अगाडि गएर प्वाट्ट पड्कायो क्या, बुढाबुढी ढल्यो यार।
त्यो 81 त्यो तर्केर।
अनि यस्ता मान्छेलाई चाहिँ हान्नै पर्छ। अनि झोले झाम्टे हो भने तिनीहरूलाई हान्नुपर्छ क्या। जो चितवनमा जुन घटना घट्यो एकदमै दुःखद छ, त्यो प्रहरीले जसरी हान्नुभयो त्यो गर्न नहुने हो होइन। तर एउटा चिज मैले अहिले सुरुमा नि भनेँ नि, यदि त्यो झोले झाम्टे हो र त्यसले नेताको फोर्स लगाएको रहेछ भने त्यो बेलामा होइन, त्यो मलाई थाहा छैन होइन, यदि नेताहरूलाई फोन गरेर होइन पुलिस थर्काउन खोजेको हो भने चाहिँ होइन, त्यो कुटाइले पनि पुगेन। झोले झाम्टेलाई चाहिँ कुट्नै पर्छ क्या साला साइबर सेनाहरू झोले झाम्टेलाई चाहिँ मैले भेटी पनि हान्ने हो क्या।